ट्राफिक प्रहरीले यहाँ डेमो गरिरहेको छ। यो कुनै यथार्थ घटना नभएर यो बनावटी घटना हो। यहाँ चाहिँ हेलमेट नलाएको दुईजना बाइकमा आउँछन् र गाडीमा ठोकिन्छ र ठोकिएपछि उहाँहरू यहाँ घाइते भएर अहिले उपचारको लागि एम्बुलेन्समा हालिँदैछ र यो प्राथमिक उपचार पनि यहाँ प्रहरीबाट भएको छ। यो चाहिँ यो गाडीसँग ठोकिएको हो र प्रहरीले यहाँ गाडी नम्बर पनि टिपेको छ। दुर्घटना भएको मोटरसाइकल र गाडीको यहाँ सङ्केत गरिएको छ र टिपोट हुँदैछ, जुल्का पनि हुँदैछ। 3717 नम्बरको को 5 प नम्बरको मोटरसाइकल रहेछ। त्यसै गरी गाडी छ तपाईँको 9022 नम्बर ओ 1 च रहेको छ र यहाँ प्रहरीको गाडी पनि छ र एम्बुलेन्समा दुर्घटनामा घाइते भएका हेलमेट नलगाएका दुईजनालाई चाहिँ अस्पताल पठाइसकिएको छ। र यो कुनै यथार्थ घटना नभएर यो ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयले गरेको यो डेमो, यो हेलमेट नलाइकन गाडी चलायो भने यस्तो खालको दुर्घटना हुन सक्छ भनेर यो जनचेतनामूलक प्रदर्शनी यो डेमो भइरहेको म यहाँहरूलाई जानकारी गराउँछु। मान्छेहरू होइन साँच्चै पो दुर्घटना भयो कि भनेर रमित हेरिरहेका छन्। दुर्घटना कति रङ साइडमा भएको छ र यहाँ ट्राफिक प्रहरीले नापिरहेको छ। कसको गल्ती भयो भनेर चाहिँ पत्ता लगाउन लागि त्यो सडकको बिच भागदेखि रङ साइडमा भएको हुनाले यसमा चाहिँ नि मोटरसाइकलको नै गल्ती देखिएको छ। पैदल यात्रीलाई गाडीले ठक्कर दिन लागिरहेको छ। पैदल यात्रीलाई यहाँ सङ्घ यातायातले ठक्कर दिएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सडकमा पैदल यात्री हिँडिरहेको अवस्था, मोबाइलमा बात मार्दै गरेको अवस्थामा गाडीले आएर ठक्कर दिइरहेको अवस्था छ। र यहाँ यतिखेर यो बिरामी घाइते भएर सडकमा छटपटाइरहेको अवस्था हो। र यो दृश्य कुनै यथार्थ नभएर यो चाहिँ फेरि बनावटी दृश्य हो। तपाईँलाई लाग्न सक्ला यो साँच्चैकै दुर्घटना भयो कि भन्ने पनि लाग्न सक्छ। यहाँ प्रहरीको गाडी आइरहेको छ। प्रहरीको गाडी घटनास्थलमा आइरहेको छ र घाइतेहरूको उद्धार हुने क्रम यहाँ जारी छ। यहाँ प्रहरी आइसकेको छ। यहाँ प्रहरीले स्ट्रेचर लिएर आइसकेको छ बिरामीको उद्धारको लागि। प्राथमिक उपचार भइरहेको छ यहाँ। यहाँ घाइते पैदल यात्रीको यहाँ प्रहरीले घटनास्थलबाट उद्धार गरिरहेको छ। एम्बुलेन्स आइसक्यो बिरामीले। यहाँ घाइतेको नाम टिपिरहेको छ प्रहरीले। यहाँ दुर्घटनास्थलको नाप भइरहेको छ। यहाँ दुर्घटना भएको ठाउँ र सडकको बायाँतर्फको दूरी नापिँदैछ। ए लात्तेरीमा यहाँ चाहिँ टेम्पो र महेन्द्र पिकअप ठोकिएको छ र यहाँ पिकअपबाट मान्छे घटनास्थलमा लडेर घाइते भएका छन् र टेम्पोवालाको नि टाउको ठोकिएको जस्तो स्थिति छ। टेम्पोवाला गुरुजीको पनि टाउको हल्का ठोकिएको देखिन्छ यहाँ। उतातिर घाइते, यहाँ घाइतेको उद्धारको लागि प्रहरी आइरहेको छ। यहाँ दुर्घटना भएको गाडीबाट सडकमा झरेको घाइतेको उद्धार भइरहेको छ। यो विपरीत दिशाबाट आएको टेम्पो आफ्नै साइडमा रहे पनि बोलेरो पिकअप चाहिँ विपरीत दिशाबाट आएको र गोलाइमा दुर्घटना भएको छ। दर्शक फेरि म तपाईँलाई जानकारी गराउँ, यहाँ जिल्ला प्रहरी कार्यालयले दुर्घटना रङ साइड हिँड्दाखेरि कसरी दुर्घटना हुन्छ र पैदल यात्रीले सडकमा हिँड्दा कसरी हिँड्नुपर्छ भन्ने र मोटरसाइकल हेलमेट नलाई हिँड्दाखेरि कसरी दुर्घटना हुन्छ भन्ने तिनवटा डेमो यो गरेको छ। र यहाँ एम्बुलेन्स आइरहेको छ बिरामी उद्धारको लागि। यहाँ बिरामी हालिरहेको छ पुलिसले, ट्राफिक प्रहरी र पुलिसले अस्पताल बिरामी लगिरहेको छ। अब प्रहरीको गाडीले पनि बिरामी लाने तयारी गर्दैछ। एकातिर महेन्द्र पिकअप र अर्कोतिर टेम्पो ठोकिएर, एक आपसमा ठोकिएर विपरीत दिशाबाट आउँदा रङ साइडबाट आउँदा ठोकिएर यहाँ दुर्घटना भएको छ र दुईजना यहाँ घाइते भएका छन् र घाइतेको प्रहरीले घटनास्थलबाट उद्धार गरिरहेको छ र एकजनालाई अस्पताल पठाइसकेको छ र यहाँ प्रहरीले कसरी दुर्घटना भयो भनेर स्थलगत रूपमा नापजोख पनि गरिरहेको छ।